जय श्री राधे, जय श्री कृष्ण। यति बेला हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत, हार्दिक अभिनन्दन। यो बसाइमा हामीहरू चर्चा गर्न गइरहेका छौँ हरिशयनी एकादशी, तुलसी रोप्ने एकादशी, चतुर्मास व्रत सुरु हुने दिनको विषयमा। सबैभन्दा पहिला त आउनुहोस् तिथिमिति पञ्चाङ्गबाट। विक्रम सम्वत 2081 साल श्रावण 2 गते बुधबारको दिनमा हरिशयनी एकादशी, तुलसी रोप्ने एकादशी पर्न गएको छ र यसै दिनबाट चतुर्मास व्रत सुरु हुनेछ। यस दिनबाट भगवान श्रीहरि नारायण क्षीरसागरमा 4 माससम्म, 4 महिनासम्म क्षीरसागरमा शयन गर्नुहुनेछ र यो समयमा भगवान शयन गरेको समयमा चाहिँ विशेष गरेर हामीले आजको दिनबाट हरिशयनी एकादशीको दिनबाट तुलसीको रोपण गरेर यसलाई हुर्काउने, बढाउने अनि कार्तिक शुक्ल पक्षको एकादशी हरिबोधनी एकादशीमा यसको चाहिँ विशेष विवाह गराएर तुलसीको हामीहरू सेवा आराधना गर्दछौँ। अब अंग्रेजी समयअनुसार विदेशमा बस्ने भक्तजनहरूका लागि सन् 2024 जुलाई 17 तारिकको दिनमा हजुरहरूले यो हरिशयनी एकादशीको व्रत बस्न सक्नुहुनेछ। सम्भव भएमा आफू बसेको ठाउँमा तपाईले पनि तुलसी रोप्न सक्नुहुनेछ, तुलसीको आराधना गर्न सक्नुहुनेछ। अरू बेला एकादशी 2 दिन हुन्छ, स्मार्तानम एकादशी, वैष्णवानम एकादशी, कहिले बस्ने भनेर अन्यल हुन्छ। कुनै गुरुले एक दिन भन्नुहुन्छ, कुनैले एक दिन अन्यल हुन्छ। तर यो पटकको यो हरिशयनी एकादशीमा कुनै किसिमको अन्यल छैन। तपाईहरू ढुक्क हुनुहोस्। सबैले श्रावण 2 गते, साउन 2 गते बुधबारको दिनमा नै, जुलाई 17 तारिकको दिनमा नै एकादशीको व्रत बस्ने हो। यसै दिनमा तुलसी रोप्ने काम हामीहरूले गर्ने हो। अब यो समयमा हरिशयनी एकादशीमा अब हामीहरूले सबैभन्दा पहिला त हामीहरू प्रातःकाल उठेर स्नान गर्नु पर्यो। स्नान गर्दाखेरि हामीहरूले हरिशयनी एकादशीको चाहिँ म व्रत बस्दैछु, मलाई हे भगवान शक्ति दिनुहोस् भनेर चाहिँ संकल्पपूर्वक स्नान गर्ने। स्नान गरिसके पछाडि शुद्ध वस्त्रहरू चाहिँ आफूले लगाउने। त्यस पछाडिबाट हामीहरूले आफ्नो पूजा कोठा घरलाई सरसफाई गर्ने, किनकि सबैभन्दा पहिला त सरसफाईमा हामीहरूले ध्यान दिनुपर्ने हुन्छ। भगवानका मुकुटहरू, वस्त्रहरू चेन्ज गर्नुपर्नेछ, त्यो चेन्ज गर्न सक्छौँ। तुलसीको मठ रोप्ने ठाउँ कस्तो छ, त्यहाँ चाहिँ फोहोर छ भने त्यो चाहिँ फोहोर हटाउनु पर्यो, माटो नयाँ माटो चाहिँ त्यहाँ गराउनु पर्यो। त्यसमा चाहिँ पुराना चाहिँ तुलसी अनि गएर सुकेका तुलसीहरू छन् भने त्यसलाई हटाउनु पर्यो। अनि गएर त्यहाँ राम्रो किसिमको माटो हाल्नु पर्यो, मलहरू हालेर त्यसलाई मसिनो गराएर चाहिँ राख्नु पर्यो। यो कुराहरू पनि बाहिर तुलसीको मठमा गर्नु पर्यो भने आफ्नो पूजा कोठालाई सरसफाई हामीहरूले गर्नु पर्यो सबभन्दा पहिला सुरुमा, हैन। अनि गएर चाहिँ शुद्ध कपडाहरू लाएर हामीहरूले भगवानको सेवा आराधनाहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब यहाँनिर के छ त भन्दाखेरि अब आजको दिनबाट भगवान 4 महिनासम्म शयन गर्ने चतुर्मास व्रत पनि सुरु हुन्छ हरिशयनी एकादशीबाट। अब कसै कसैले चाहिँ के भन्नुहुँदो रहेछ त भन्दाखेरि भगवान शयन गर्नुभएको छ, यो समयमा त पूजा गर्नु हुँदैन भन्नुहुँदो रहेछ। त्यस्तो होइन, त्यो गलत अर्थ हो। झन् यो समयमा त गृह प्रवेश, व्रतबन्ध, विवाह, क्षौर कर्म यस्ता कुनै पनि माङ्गलिक कर्महरू हुँदैनन्। यो समयमा त झन् भगवानको सबैभन्दा बढी अझ चाहिँ पहिलाभन्दा झन् धेरै तरिकाबाट अझ धेरै चाहिँ हामीहरूले चाहिँ भगवानको आराधना गर्ने समय हो यो चतुर्मासको समय। चतुर्मासको समय साधना सिद्धि गर्ने समय, भगवानको चाहिँ मन्त्र जप गर्ने समय हो। तपाईँको कारणले हामीहरूले चाहिँ जति चाहिँ यो समयभित्रमा आउँछन् तीर्थ चाहिँ चाडपर्वहरू आउँछन्, यो त झन् हामीहरूले चाहिँ अझ श्रद्धा अझ भक्तिका साथ हामीहरूले चाहिँ यो गर्नुपर्दछ। यो समयमा त हामीहरूले भगवानको सेवा आराधना गर्ने, हैन। अनि गएर चाहिँ ठाउँ ठाउँमा बर पिपलका अथवा विभिन्न किसिमका वृक्षहरू, तुलसी, रुद्राक्षका वृक्षहरू, बेलका वृक्षहरू लगाउने, हैन, मन्दिर निर्माण इत्यादिहरूमा चाहिँ सहयोग गर्ने, भगवानका चाहिँ कथा आराधनाहरूमा चाहिँ सहभागी हुने, कथा श्रवण गर्ने, माता पिताको सेवा गर्ने, हैन, गौ सेवा गर्ने, यस्ता कामहरू, सन्त सेवा गर्ने, यस्ता कामहरू हामीहरूले चाहिँ गर्नुपर्छ। यानि कि भगवान शयन गर्नुभयो हैन, म त पूजा गर्दिनँ, त्यो होइन, त्यसो होइन है त।
यो एउटा प्रसङ्गवश मैले तपाईँहरूलाई बुझाएँ। सबैभन्दा पहिला त हामीले हाम्रो पूजा कोठालाई सरसफाइ गर्नु पर्यो, भगवानका चाहिँ वस्त्रहरू फेरफार गर्नुपर्ने छ भने वस्त्रहरू फेर्ने। अब त्यहाँनिर हामीहरूले पूजा गर्ने कुरा त अब हजुरहरूले दियो बालेर त्यहाँ भगवानहरू हुनुहुन्छ, केवल भगवान विष्णुको मात्र, शालिग्रामको मात्र होइन, सबै भगवानको चाहिँ विशेष रूपमा दुध दही घिउ मह सक्खरले गङ्गाजलले स्नान गराउने, नभए पनि कमसेकम दुध दही घिउ मह सक्खर एक ठाउँ मिसाएको पञ्चामृतले चाहिँ भगवानलाई स्नान गराउने, पञ्चामृतले स्नान गराइसके पछाडि शुद्ध जलले गङ्गाजलले स्नान गराउने, अनि एउटा सुतीको कपडा नरम कपडाले भगवानलाई पुछपाछ गरेर चिल्लो लगाइदिने, अनि गएर चाहिँ भगवानलाई चन्दन लगाइदिने, अनि पूजा गर्ने, भगवानको यथाशक्ति आफूले जसरी सकिन्छ भगवानलाई पूजा गर्ने हैन। पूजा गरिसके पछाडि धूप दीप नैवेद्य आरती गर्ने, दक्षिणा फलहरू चढाउने, भगवानको आरती इत्यादिहरू गरिसके पछाडि अब हामीहरूले पूजाको थाली लिएर चन्दन अक्षता इत्यादिहरू लिएर तुलसीको मठमा आउनु पर्दछ है। तुलसीको मठमा आउनु पर्दछ। सबभन्दा पहिला तुलसीको मठ फोहोर छ भने त त्यहाँ भएको फोहोर हटाउनु पर्यो, तुलसीको मठलाई पनि श्रृङ्गार गर्नु पर्यो, राम्रो बनाउनु पर्यो हैन। किनकि भगवानको वास त सफामा हुन्छ, फोहोरमा त भगवानको वास हुँदैन। तुलसीको मठमा आउने, तुलसीको मठमा आइसके पछाडि हामीहरूले तुलसी रोप्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने कुरा, तुलसी रोप्दाखेरि जहिले पनि हामीहरू पूर्वतर्फ मुख गरेर अथवा उत्तराभिमुख भएर उत्तरपट्टि फर्किएर, सकेसम्म पूर्व भएन भने पनि उत्तरपट्टि फर्किएर तुलसी रोप्नु पर्दछ। हामीहरू दक्षिण फर्किएर तुलसी रोप्नु हुँदैन हैन। तुलसी रोप्दाखेरि घरको चाहिँ पूर्व कोणमा, उत्तर कोणमा अथवा पूर्व र उत्तरको बीच ईशान्य कोणमा चाहिँ तुलसी रोप्नु पर्दछ हैन। तुलसी रोप्नु पर्दछ। तुलसी हामीहरूले नयाँ मठमा, मैले भने नि त्यहाँ सुकेका छन्, पुराना छन्, त्यो छनहरू पनि तिनीहरूलाई हटाएर हामीहरूले चाहिँ तुलसी रोप्नु पर्दछ। अर्को कुरा अब के छ भन्दाखेरि जस्तै अब तपाईँहरू जुठो सुतक पर्नु भएको छ भने अब त्यो तुलसी रोप्नु मिलेन। रजस्वला हुनुभएको छ, घरमा अरू कोही छैनन् भने तपाईँले पनि तुलसी रोप्नु मिलेन। रजस्वला भएका दिदीबहिनीहरूले अरू मान्छेलाई बोलाएर अरू मान्छेबाट पनि तुलसी रोप्न सक्नुहुन्छ, तर जुठो सुतक परेका व्यक्तिले रोप्नु मिल्दैन। हजुरहरू आफ्नो जुठो सुतकबाट मुक्त भइसके पछाडि, चोखिए पछाडि अर्को एकादशीमा रोप्दा पनि हुन्छ। हजुरहरूले चोखिएपछि रोप्नुपर्ने हुन्छ। अब तुलसी रोप्दाखेरि चाहिँ हामीहरूले अर्को कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा, तुलसी रोप्दाखेरि आफ्नो तुलसी रोप्ने मन्दिर, त्यो मठ, हामीले त मन्दिर भन्छौँ, त्यो मठ कत्रो छ त्यही अनुसार चाहिँ तुलसी रोप्ने हो। गुरु कतिवटा रोप्ने, दुईवटा, तिनवटा, एउटा, सातवटा, कसैले यति रोप्ने भन्नुहुन्छ भनेर मलाई प्रश्न धेरैले गर्नुभएको हुन्छ। तुलसी रोप्दाखेरि यतिवटा रोप्नुपर्छ भनेर कहीँ त्यस्तो भनेको छैन, त्यो विधान होइन। तर आफ्नो त्यो तुलसी रोप्ने मठ कत्रो छ त्यति रोप्ने हो। धेरै रोपेर त्यो राम्रो हुने कुरा होइन हैन। बरु चाहिँ एउटा रोप्नुहोस्, दुईवटा रोप्नुहोस्, तिनवटा रोप्नुहोस् होइन, तर त्यो ठाउँ अनुसार चाहिँ तपाईँले रोप्नुहोस्। एउटैलाई पनि राम्रोसित मलजल हामीले दियो भने चाहिँ त्यो राम्रोसँग चाहिँ हुर्काउन सकिन्छ। तुलसी महारानी चाहिँ हुर्काउन हामीले सक्दछौँ। अब धेरै रोपेर त्यो बगैँचा होइन नि त, त्यो त हामीले त देवीको रूपमा पूजा गर्ने कुरा, त्यसैले थोरै मात्रामा रोप्ने, बरु राम्रोसित स्याहार सुसार गर्ने गर्दाखेरि राम्रो हुन्छ। बरु प्रशस्त मात्रामा घरको अन्य अन्य स्थानमा बगैँचाको रूपमा लगाउन सकिन्छ। तुलसी त जहाँ पनि लगाएको राम्रो, त्यहाँ हामीले विशेष रूपमा चाहिँ लक्ष्मी स्वरूपमा मानेर चाहिँ हामीहरूले पूजा गर्दछौँ। त्यो भएको कारणले आफ्नो मन्दिर हेरिकन एउटा व्यक्तिले चाहिँ 10वटा रोप्यो भन्दैमा आफ्नो मन्दिरमा चाहिँ दुईवटा भन्दा बढी रोप्नु मिल्दैन मठमा, अनि 10वटा रोपेपछि के हुन्छ, त्यो तुलसीहरूको विकास हुन पाउँदैन। त्यो भएको कारणले आफ्नो मन्दिर कत्रो छ त्यो हेरेर चाहिँ हामीहरूले चाहिँ रोप्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ हामीहरूले ख्याल गर्नुपर्ने कुरा, जस्तै अब यो अब तुलसी सुक्यो अथवा चाहिँ यो तुलसी चाहिँ एक्कासी चाहिँ वृद्धि भएन, यतिकै चाहिँ मर्यो भने चाहिँ अनिष्ट हुन्छ, यस्तो हुन्छ भनेर चाहिँ धेरैले भनेको पाइन्छ। त्यस्तो केही होइन। तुलसी सुक्दैमा, तुलसी मर्दैमा अनिष्ट हुने कुरा होइन। कहिलेकाहीँ विभिन्न किसिमको त्यो चाहिँ अब तुलसीमा सूर्यको उचित किसिमको प्रकाश नपर्नाले त्यो अथवा चाहिँ मलजलको चाहिँ उचित व्यवस्थापन नहुनाले पनि तुलसी सुकिरहेको हुनसक्छ। त्यो भएको कारणले हामीहरूले मलजलको व्यवस्थापन गर्ने, त्यो कामहरू गर्ने, स्याहार सुसार गर्ने। कहिलेकाहीँ अब धेरै गर्मी भएर पनि अथवा धेरै चिसो हुँदाखेरि पनि तुलसी चाहिँ सुक्ने हुन्छ। रजस्वला स्त्रीहरूले छोइदिएको अवस्थामा पनि तुलसी सुक्ने हुन्छ। त्यो कुराहरू हुन्छ। त्यसैले गर्दा त्यस्तो कुरालाई धेरै अन्यथा लिनु पर्दैन। मलाई त्यो विषयमा पनि सोधिरहनु भएको हुन्छ। अब सबभन्दा पहिला चाहिँ तुलसीको माटोमा हामीहरू चाहिँ तुलसी रोप्दाखेरि भगवान विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय भन्दै तुलसी रोप्ने, एउटा दुईटा जति रोपिन्छ। रोपिसके पछाडि तुलसीको चाहिँ जरामा अलिकति गङ्गाजल, जुन हामीसँग तीर्थको जल छ त्यो जल राखिदिने र त्यही जल आफूले आचमन पनि गर्ने हैन। अनि गएर तुलसीका नामहरू जानिन्छ भने तुलसीका विभिन्न किसिमका नामहरू छन्, यी नामहरू चाहिँ उच्चारण गर्ने।
भनिन्छ। शास्त्रमा ब्रह्मवैवर्त पुराणमा भनिएको छ कि वृन्दां वृन्दावनीं विश्व पूजितां विश्वपावनीं पुष्पसारं नन्दिनीं च तुलसीं कृष्णजीवनीं एतन्नामाष्टकं चैव स्तोत्रनामार्थ संयुतं य पठेताञ्च सम्पूज्य सोस्वमेधफलं लभेत्। यसरी चाहिँ तुलसीका विभिन्न किसिमका नामहरू पनि हामीहरूले उच्चारण गर्न सक्छौँ। अरू बेला पनि हामीहरूले दैनिक तुलसीको पूजा गर्दाखेरि चाहिँ हामीहरूले यी नामहरू वृन्दा, वृन्दावनी, विश्वपूजिता, विश्वपावनी, पुष्पसारा, नन्दिनी, तुलसी, कृष्ण जीवनी यस्ता किसिमका 8 प्रकारका नामहरू तुलसीको नित्य चाहिँ स्मरण गर्नाले पाइला पाइलामा व्यक्तिलाई अश्वमेध गरेको, त्यो एकचोटि नाम लिए बराबर नै व्यक्तिलाई अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर बताइएको छ हैन। यसलाई चाहिँ अत्यन्त ठुलो चाहिँ विष्णु कृपा प्राप्त हुन्छ भनिएको छ। त्यसैले यस्ता नामहरू चाहिँ कण्ठ गरेर 8वटा नामहरू सधैँ लिएको पनि अत्यन्तै राम्रो हुन्छ हैन। अब त्यस्तै गरेर चाहिँ तुलसीको दर्शन गर्दाखेरि हामीहरूले प्रसीद मम देवेशी कृपया परया सदा अभिष्ट फल सिद्धिन्छ कुरु मे माधव प्रिय, यो मन्त्र भनेर चाहिँ तुलसीको दर्शन गर्नाले, तुलसीको चाहिँ ढोक गर्नाले, तुलसीको हामीहरूले चाहिँ दर्शन गर्नाले हामीहरूले चाहिँ आफ्ना मनोकांक्षाहरू पूर्ण हुन्छन्, अभिष्ट फल प्राप्त हुन्छ भनेर बताइएको छ हैन। यसरी पनि हामीहरूले गर्न सक्छौँ। यो कामहरू तपाईँले गर्ने। तुलसीको जल मैले भने तुलसीको चाहिँ जरामा जल दिने, आफूले आचमन गर्ने, केशवाय नमः स्वाहा, माधवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा भनेर आचमन गर्ने, गोविन्दाय नमः स्वाहा भनेर चाहिँ हात धुने, यसरी चाहिँ गर्ने। गरिसके पछाडि हामीहरूले यसो चन्दन अक्षता फुलहरू चढाइदिने, मिल्छ तुलसीको मठ भने वरिपरि परिक्रमा गर्ने, चारचोटि परिक्रमा गर्ने, मिल्दैन भने मानसिक रूपमा भए पनि परिक्रमा गर्ने, प्रणाम गर्ने हैन। तुलसीको पनि यसो धूप देखाइदिने यसो। अनि त्यसपछिबाट हामीहरूले एकादशीको व्रत बस्ने। एकादशीको व्रत बस्न नसके पनि बिहान उठेर स्नान गरेर भगवानको पूजा आराधना गर्ने। अब फेरि यो अरू निर्जला एकादशी जस्तो अप्ठ्यारो पनि छैन, दुधहरू फलफुलहरू लिएर आनन्दसित बस्न सकिन्छ। त्यसैले कमसेकम हाम्रो शास्त्रमा के भनिन्छ त भन्दाखेरि वर्षभरिका सबै एकादशी व्रत बस्न नसके पनि कमसेकम हरिशयनी एकादशी र हरिबोधनी एकादशी, जुन असार शुक्ल पक्षको एकादशी, जुन यो हरिशयनी एकादशी छ र कार्तिक शुक्ल पक्षको एकादशी हरिबोधनी एकादशी जसलाई ठुली एकादशी भनिन्छ, यो दुईवटा एकादशीको व्रत व्यक्तिले अवश्यमेव बस्नुपर्दछ। यी दुईवटा एकादशीको व्रत अवश्यमेव बस्नुपर्दछ र यो व्रत बस्नाले सम्पूर्ण एकादशीको फल प्राप्त हुन्छ। त्यसैले अवश्यमेव चाहिँ व्रत बस्नुहोला। व्रत नबसे पनि चावल को चाहिँ ग्रहण नगर्नु भनेर चाहिँ बताइएको छ हैन। अब एक चतुर्मासाको व्रत पनि तपाईले स्टार्ट गर्ने हो भने चतुर्मासाको व्रतको अब छुट्टै विधि नियमहरू छन्, हामीले छुट्टै भिडियो पनि ल्याउँला। सङ्कल्प गरेर चतुर्मासाको व्रत पनि बस्न सक्नुहुन्छ। अब तपाईहरू दिनभरि व्रत बसिसके पछाडि दिउँसोमा शयन गर्नु भएन, ब्रह्मचर्यमा रहनु पर्यो, रुखो बोल्नु भएन, झुटो बोल्नु भएन, ठग्नु भएन, साधु सन्त आमा बुबाको चाहिँ सेवा गर्ने, गौ सेवा गर्ने, कथाहरू श्रवण गर्ने है। अनि त्यस्तै गरेर चाहिँ नङदारी चाहिँ व्रतालुले काट्नु भएन, अरूको सेवा उपकार प्रशंसा गर्ने, यसरी चाहिँ हामीहरूले भगवानको नाम लिने, यसरी चाहिँ दिनभरि गर्ने। बेलुका पुनः भगवानको चाहिँ पूजा आराधनाहरू हामीहरूले गर्ने, भजन कीर्तनहरू पनि गर्ने, रातभरि यसरी चाहिँ गर्ने र अर्को दिन बिहान भगवानको पुनः थोरै पूजा गरेर अथवा भनौँ पूजा गरेर भगवानलाई चढाएका चिजहरू त्यसलाई ग्रहण गरेर चाहिँ हामीहरूले व्रतलाई पारायण गर्न सक्छौँ। व्रतलाई चाहिँ एक दिनको व्रत, त्यो व्रत पुरै एकादशी नै पारायण गरेको होइन, तर त्यो एक दिन बस्दाखेरि पनि त्यसको पनि हामीहरूले अर्को दिन पनि पूजा गरेर त्यसलाई पारायण गर्नुपर्छ। त्यो पूजा केही ग्रहण गर्नु होइन, त्यो पारायण गर्न सक्छौँ। त्यसरी चाहिँ गरेर हामीहरूले यो व्रत चाहिँ सम्पन्न गर्न सक्छौँ। त मैले हजुरहरूलाई यो हरिशयनी एकादशी, तुलसी रोप्ने एकादशी कसरी गर्ने भन्ने विषयमा केही चर्चा गरेँ। हजुरहरूलाई जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धेरैले मन पराउनु भएको छ, धेरैले खोजी खोजी हेर्नु भएको छ, धेरैले फोन गरेर सोध्नुहुन्छ। विभिन्न व्यस्तताका कारणले गर्दाखेरि सबैको चाहिँ फोन रिसिभ गर्न सकिँदैन हैन, सबैलाई चाहिँ बताउन सकिँदैन, त्यसप्रति पनि क्षमा प्रार्थी छु। यो अब हरिशयनी एकादशीको चाहिँ हामीले विशेष व्रत कथा पनि हजुरहरूमा श्रवण गराउनेछौँ। श्रावण महिना लागिरहेको छ, श्रावणको सोमबारको व्रतको विषयमा जानकारी गराएका छौँ, हेर्न सक्नुहुन्छ। हामीले रुद्री पाठ राखेका छौँ, हरेक दिन घरमा चाहिँ रुद्री पाठ श्रवण गर्न सक्नुहुन्छ, त्यो पनि हेरेर लाभ लिन सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै अहिले भने बिदा हुन्छौँ। यहाँहरू सम्पूर्णलाई हरिशयनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना, शुभकामना, शुभकामना।